मार्की खेलाडी तथा कप्तान दिपेन्द्र सिंह ऐरी सहित ए श्रेणीबाट आरिफ शेख, विनोद भण्डारी र अविनाश बोहरा, बी श्रेणीबाट ईशान पाण्डे र सी श्रेणीबाट नरेन साउदलाई रिटेन गरेको सुदूरपश्चिम रोयल्सले मिनी अक्सनमा 5 खेलाडी अनुबन्ध गर्यो। ए श्रेणीबाट कुनै खेलाडी खरिद नगरेको साबिक उपविजेताले बीबाट हेमन्त धामीलाई 10 लाख रुपैयाँमा भित्र्यायो। यस्तै बी श्रेणीबाटै दीपक बोहरा र मिलन बोहरालाई पनि समान 5-5 लाख रुपैयाँमा अनुबन्ध गर्यो। श्रेणी सीका टेकबहादुर रावत र दिपेन्द्र थापालाई समान 2-2 लाख रुपैयाँमा किनेको सुदूरपश्चिमले कुल 24 लाख रुपैयाँ खर्च गर्दा उसको पर्समा 17,50,000 रुपैयाँ बाँकी रहेको छ। रोचक कुरा त के छ भने सुदूरपश्चिमले अक्सन मार्फत खरिद गरेका सबै खेलाडी सुदूरपश्चिमकै हुन्। प्रत्येक टिमले अधिकतम 4 विदेशी सहित 16 खेलाडी राख्न पाउने नियम अनुसार सुदूरले 11 खेलाडी टिममा सामेल गरिसकेको छ। अब सुदूरपश्चिमले 4 विदेशी र 1 खेलाडी ट्यालेन्ट हन्ट मार्फत टिममा सामेल गर्न बाँकी छ। हालसम्म टिमका ब्याटरहरूमा बायाँ हाते top order batter Ishan Pandey, middle अर्डरमा आरिफ शेख, दिपेन्द्र सिंह ऐरी र wicket keeper batter Binod Bhandari छन्। मिलन बोहरा र दीपक बोहरालाई स्पिनिङ अलराउन्डरको रूपमा टिममा सामेल गरिएको छ। बलरहरूमा दायाँ हाते मिडियम फास्ट बलरको रूपमा हेमन्त धामी र अविनाश बोहरा सामेल छन्। नरेन साउदले slow left arm orthodox bowling गर्न सक्छन्। अलराउन्डरहरूमा दिपेन्द्र सिंह ऐरी, दीपक बोहरा र मिलन बोहरा रहेका छन्। टिममा 3 जना विकेट किपर सामेल हुँदा सुदूरपश्चिमले विदेशी विकेट किपरमा खास चासो नदिन सक्छ। यो टिमले मुख्य रूपमा ओपनर ब्याटर र बायाँ हाते टप अर्डर ब्याटरको खोजी गर्नुपर्नेछ। पावर प्लेमा छिटो रन बनाउन सक्ने ब्याटर सुदूरपश्चिमको आवश्यकता हो। हेमन्त र अविनाशले टिमको फास्ट बलिङ आक्रमणको जिम्मेवारी लिनेछन्, तर पनि टिममा एक्सप्रेस फास्ट बलरको आवश्यकता छ। उसो त यो जोडीले प्रतियोगिताभर आफ्नो कोटाको बलिङ गर्न सक्छ, तर पावर प्लेमा हेमन्त र डेथ ओभरमा अविनाशलाई साथ दिन सक्ने बलरको विकल्प टिमसँग छैन। सुदूरपश्चिमले विदेशी खेलाडीको रूपमा पावर प्ले र डेथ ओभरमा बलिङ गर्न सक्ने फास्ट बलर टिममा सामेल गर्नुपर्नेछ। साथै टिममा पेसर अलराउन्डर समेत नहुँदा उसले यसै खेलाडीबाट सिमर अलराउन्डरको अपरिहार्यतालाई पुरा गर्ने योजना बनाएको हुन सक्छ। दिपेन्द्र र नरेनले स्पिन बलिङ आक्रमण सम्हाल्दा टिममा लेग स्पिनर वा मिस्ट्री स्पिनरको कमी छ। दीपक बोहरा र मिलन बोहराले पनि स्पिन बलिङ सहित अलराउन्ड प्रदर्शन गर्न सक्छन्, तर यी खेलाडीको वास्तविक परीक्षण हुन बाँकी हुँदा सम्भवतः वैकल्पिक खेलाडी हुनेछन्। साथै विनोद भण्डारीले विकेट किपर ब्याटरको भूमिका निर्वाह गर्दा टेक रावत र दिपेन्द्र थापा पनि बेन्चमै सीमित हुने सम्भावना देखिन्छ। पहिलो संस्करणको उपविजेता भएकाले सुदूरपश्चिमले टिमलाई थप बलियो बनाउन विशेष ध्यान दिनु आवश्यक छ।